एनसेल सिम कार्डको कल रेकर्ड कसरी चेक गर्ने? यदि तपाईँ मोबाइलबाट सबै कल रेकर्ड डिलिट पनि गरिदिनु भएको छ भने त्यो बेलामा पनि तपाईँ यो सिस्टमबाट कल रेकर्ड सबै कल रेकर्ड निकाल्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ गुगल क्रोम ओपन गर्नुपर्छ। त्यो गुगल क्रोम ओपन गरिसकेपछि एनसेल लेख्नुपर्छ। एनसेल लेखिसकेपछि एनसेलको वेबसाइट ओपन हुन्छ, त्यो वेबसाइटमा क्लिक गर्नुपर्छ। त्यसपछि त्यो एनसेलको वेबसाइट ओपन भइसकेछ। अब यहाँ तल जानुपर्छ। तल ई केयरमा, अब यहाँ तल हेर्दै जानु होला, ई केयर भनेर छ, यहाँ हेर्नुहोस् ई केयर, त्यसमा क्लिक गर्नुपर्नेछ। यहाँ फेरि एकाउन्ट रजिस्टर्ड your account गर्नुपर्नेछ। यदि तपाईँको एकाउन्ट छैन भने, मेरो एकाउन्ट छ, एकाउन्ट छैन भने त्यसमा क्लिक गर्नु होला, नत्र मेरो त एकाउन्ट छ, म मोबाइल नम्बरबाट लगइन गर्दैछु। यसको लागि तपाईँ जुन मोबाइल नम्बरको कल रेकर्ड हेर्न चाहनु भएको छ त्यसको मोबाइल नम्बर चाहिएको छ, अनि त्यो मोबाइल तपाईसँगै हुनुपर्छ। त्यसमा एउटा वान टाइम पासवर्ड जान्छ, त्यो पासवर्डले अब म यो मोबाइल नम्बरको चेक गर्न गइरहेको छु। तपाईँ 1 साल 2 साल जति 1 महिना 2 महिना कति महिनाको पनि तपाईँ 6 महिना 1 साल तपाईँको जति इच्छा छ त्यो चेक गर्न सक्नुहुनेछ यो सिस्टमबाट। अब म अहिले त्यो पासवर्ड गरेर यो लगइन गरिसकेँ। अब यसमा सो गर्छ कतिजनाको फोन आएछ मेरो मोबाइलमा, कतिजनाको के। अब यसको लागि तपाईँहरूको यो अर्को पेज ओपन भइसकेछ। अब यहाँ माथि जानुपर्छ, यहाँ हेर्नुहोस्, त्यसमा अब यो नेपाली पनि सेलेक्ट, ल्याङ्ग्वेज नेपाली पनि सेलेक्ट गर्न सक्नुहुनेछ। यसको लागि म अहिले नेपाली सेलेक्ट गर्दैछु। अब लोकप्रिय सेवामा क्लिक गर्नुपर्छ। त्यसपछि कल विवरणमा क्लिक गर्नुपर्छ। कल विवरणमा क्लिक गरिसकेपछि अब त्यो मोबाइलमा पासवर्ड जान्छ, वान टाइम पासवर्ड। त्यो मोबाइल हेर्नु होला, तपाईँको मोबाइलमा एउटा पासवर्ड गयो होला, त्यो पासवर्ड यहाँ अब लेख्नुपर्नेछ। यहाँ सेकेन्ड चल्दैछ, 1 मिनटको हुन्छ, 1 मिनटभित्रै त्यो पासवर्ड हाल्नुपर्छ, नत्र फेरि अर्को नयाँ पासवर्ड जान्छ। म पासवर्ड लेख्दैछु, अर्को मोबाइलमा मेरो आएछ त्यो एसएमएस 693838 यो पासवर्ड हो। अब मैले क्लिक गरिसकेँ। अब यसमा तपाईँ सुरुवाती मिति, अन्त मिति यसमा सेलेक्ट गर्न सक्नुहुन्छ, तपाईँको कुन महिनाको हेर्न चाहनुहुन्छ भनेर। अहिले म त्यस्तै हेर्दैछु। हेर्नुहोस्, यहाँ कल गर्ने नम्बर, कल गरिएको नम्बर, यसमा डेट बाई डेट कति सेकेन्ड कति मिनट कुरा भएछ, कति पैसा काटिएको छ, सबै फुल विवरण हुन्छ। यदि जस्तै अब तपाईँ विदेश हुनुहुन्छ अनि तपाईँको घरमा तपाईँको बुढी अथवा कोहीले पनि मोबाइल अब यताउता कहाँ कुरा गर्छन् त्यो तपाईँलाई थाहा छैन भने अब घरमा विदेशबाट आएपछि तपाईँ त्यो चेक गर्न सक्नुहुनेछ। त्यो सेफ्टीको लागि हो कि त्यो राम्रै कुरा हो। अब त्यो तपाईँ त्यस्तै सबै चेक गर्न सक्नुहुन्छ, को कोले कतिजना रङ नम्बरले अब घरमा अब तपाईँ विदेश भएको बेलामा बुढीलाई हैरान परेसान गर्छन् होइन, रङ नम्बरले फोन गरेर हैरान परेसान गर्छन्। अब बुढीले पनि भन्छ होइन यो नम्बरबाट रङ कल आउँछ मलाई यस्तो यस्तो भन्छ भनेर। तपाईँ अब घरमा आइसकेपछि अब त्यो कतिजनाको रङ कल हो, कति तपाईँको रिलेसनसिपको हो, आफन्तको नम्बर हो भनेर तपाईँ त्यो नम्बर त चिन्न सक्नुहुनेछ। त्यो अब नचिनेको नम्बर त्यो अब तपाईँलाई पनि थाहा भइहाल्छ कि यो नम्बर कुन खालको हो, कस्तो मान्छेको होला भनेर। यो सिस्टमबाट तपाईँहरू सबै कल रेकर्ड चेक गर्न सक्नुहुनेछ। यसमा हेर्न सक्नुहुनेछ कल गर्ने नम्बर, कल गरिएको नम्बर, तपाईँले यताबाट गरेको उताबाट आएको कल सबै फुल रेकर्ड छ।